नमस्कार, लोकपतिष्ठमा स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल साउन महिनाको 16 गते बुधबार, श्रावण कृष्ण पक्षको एकादशी तिथि। आजको एकादशीलाई हामी कामिका एकादशी भन्छौँ। निकै महत्त्वपूर्ण एकादशी मानिन्छ। अङ्ग्रेजी वर्ष 2024 जुलाई महिनाको 31 तारिक, रोहिणी नक्षत्र, बालवकर्ण ध्रुवयोग बनेको छ। चन्द्रमा वृष राशिमा छन् रातिको 10 बजेसम्म, त्यसपछि मिथुन राशिमा प्रवेश गर्नेछन्। अब लागौँ राशिफलतर्फ। मेष राशि हुनेहरूले विशेष गरी धन खर्च गर्दा र स्वास्थ्यको ध्यान दिनुहोला। अनावश्यक धन पनि खर्च नगर्नुहोस्, अनावश्यक नबोल्नुहोस् र अनावश्यक यात्रा नगर्नुहोला, स्वास्थ्य जोगाउनुहोला। वृष राशि उनीहरूको लागि आज जे गरे पनि शुभ हुने योग छ। लग्नमा बसेको चन्द्रमाले तपाईसँग जोडेका हरेक आयामहरूलाई शुभ बनाउनेछन्। मिथुन राशि उनीहरूले विशेष गरी पैसा कसैलाई दिँदै हुनुहुन्छ, सापट्टि या ऋण अथवा विदेश जाने नाममा पासपोर्ट दिँदै हुनुहुन्छ भने ध्यान दिनुहोला। आजको यात्रा पनि बेकार हुन सक्छ, ध्यान दिएर यात्रा गर्नुहोला। कर्कट राशि उनीहरूको चन्द्रमा 11औं भावमा बसेको छ। आम्दानीको घरको चन्द्रमाले राम्रोसँग व्यापार व्यवसायलाई सङ्केत गरिरहेको छ। तपाईँको बच्चा प्राप्त हुन अथवा बच्चा प्राप्ति भएको खबर पाउन सक्नुहुनेछ। सन्तान प्राप्तिको खबर अथवा प्रेम प्राप्तिको निकै मिठो सम्भावना पनि बनेको छ, ध्यान दिनुहोला। छात्रवृत्तिको पनि योग बनेको छ। सिंह राशि उनीहरूको चन्द्रमा आज कर्मस्थानमा बसेर सुखस्थानमा देखिरहेको छ। सत्कर्म गर्नुहुनेछ र त्यसले शुभ फल दिने हुँदा तपाईँलाई सुखानुभूति हुनेछ। कन्या राशि उनीहरूको आज चन्द्रमा भाग्यमा बसेर साहसमा देखिरहेको छ, त आँट म पुर्याउँछु भनिरहेको छ। भाग्योदयका लागि साहस गर्नुपर्ने देखिन्छ, आँट्नुहोला। तुला राशि उनीहरूको चन्द्रमा आज अष्टम भावमा छ। मृत्यु स्थानमा बसेको चन्द्रमाले धनमा देखिरहेको छ। आवश्यक पर्दा बाहेक अनावश्यक यात्रा नगर्नुहोला, चिसो र पानीबाट जोगिनुहोला। अनावश्यक कसैसँग बोल्ने या झगडा गर्ने काम पनि नगर्नुहोला। वृश्चिक राशि उनीहरूको चन्द्रमा आज सप्तम भावमा छ। व्यापार व्यवसायको लागि निकै शुभ मानिन्छ, अगाडि बढ्नुहोला। धनु राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा बसेर 12औं भावमा देखिरहेको छ। तपाईँ विदेश जाने विचारमा हुनुहुन्छ भने आजको दिन निकै शुभ हो। स्टुडेन्ट भिजा एप्लाई गर्नुभएको छ या अफर लेटर एप्लाई गर्नुभएको छ भने पनि निकै शुभ मानिन्छ। मकर राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। सन्तानको घरको चन्द्रमा केही हदसम्म शुभ मानिन्छ। पेटको स्वास्थ्यको लागि अशुभ मानिन्छ, सो स्वास्थ्य बचाउनुहोला। अरू कुराहरूको लागि चन्द्रमा शुभ बनेको छ। कुम्भ राशि उनीहरूको चन्द्रमा मनमा बसेर अर्थात् सुखको घरमा बसेर कर्मस्थानमा देखिरहेको छ। मनमा चञ्चल ग्रह चन्द्रमा बस्नु शुभ मानिँदैन, सो यो चन्द्रमाबाट अलिकति तपाईँलाई आज इफेक्ट हुन सक्छ, शान्त रहने प्रयास गर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरमा बसेको चन्द्रमाले भाग्यमा देखिरहेको छ, साहसी बनाउनेछ, भाग्योदय हुनेछ, आँट्नुहोला, अगाडि बढ्नुहोला। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।